हामी सबैले बुझ्न सकौँ प्रभु, धन्यवाद छ। विशेष गरी आज पास्टर आइजक एन्थनीको साथमा वचन बोल्नका निम्ति प्रभु ट्रान्सलेसन गर्नका निम्ति भाइ आइजकले सहायता गर्दै हुनुहुन्छ। यो भाइ आइजकलाई पनि प्रभु तपाईँको उपस्थिति दिनु, तपाईँको साँच्चै पवित्र आत्माको उपस्थिति दिनुहोस् प्रभु, ताकि तपाईँको दासबाट बोलेको वचनलाई आज आफ्नो भाषामा आज बोल्नु पर्दा निकै गाह्रो कुरो हो, तर आज भाइ आइजकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। यो छोटो वचन तपाईँको हातमा राख्दछौँ प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन।
Praise God. Last 2 days we are seeing about family. Last 2 days we are seeing about family.
गत दुई दिनदेखि हामीले पारिवारिक कुराहरूको विषयमा वचनहरू सुनिरहेका छौँ।
And yesterday Pastor Lee preached about the birthday on a family life.
उहाँले पास्टर उहाँहरूले बोल्दै हिजो चाहिँ बर्थडेमा चाहिँ पारिवारिक कुराहरू चाहिँ सेयर गर्नुभएको थियो।
And again today we hear about the family message.
फेरि पनि आज हामीले पारिवारिक वचनहरू सुनेका छौँ।
And so the message about family.
परिवारको विषयमा छोटो message.
I want to explain three things today.
आज म तपाईँहरूलाई तिनवटा कुराहरू वर्णन गर्नेछु।
The first of all, if we look at Psalm 127
पहिलोचोटि हामीले भजन सङ्ग्रह 127 हेऱ्यौँ भने
and verse 3 says, "Behold, children are heritage from the Lord, the fruit of the womb a reward."
भजन सङ्ग्रह 127:3 चाहिँ के भन्छ भने परमेश्वर बालिकाहरू चाहिँ परमेश्वरले दिनुभएको उपहार हो र गर्भको फलको चाहिँ उपहार हो भन्छ।
The first of all, the children you have, you are not the master of those children.
तपाईँ चाहिँ बालकको चाहिँ अभिभावक होइन।
We all need to remember that we are not a master of our children.
तपाईँले याद गर्ने कुरा चाहिँ के हो भने चाहिँ हामी चाहिँ बालकहरूको चाहिँ मालिक होइनौँ।
God is the master of children.
अनि परमेश्वर चाहिँ हाम्रो चाहिँ मालिक हुनुहुन्छ।
And when God give you children,
जब परमेश्वरले तपाईँलाई बच्चा दिनुहुन्छ,
do you think they are smoker,
तपाईँ थाहा छ कि तपाईँ विचार गर्नुहुन्छ कि उनीहरू सुर्ती खाने,
they are drinker, or they are gambler, or they are adulterer?
तिनीहरू चाहिँ ग्याम्बलिङ खेल्ने, तिनीहरू चाहिँ व्यभिचारी होइन।
No. They are very pure, very clean.
तिनीहरू चाहिँ शुद्ध र अति नै पवित्र छन्।
When God hand over children to you,
जब परमेश्वरले तपाईँलाई बच्चा दिनुहुन्छ,
they are very holy. They are like a blank.
तिनीहरू चाहिँ एकदम पवित्र छ, उनीहरू चाहिँ एकदम खाली छ।
And now you give them the color.
उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ रङ दिनुहुन्छ।
And how you give them color,
त्यो खालीपनामा चाहिँ तपाईँले कसरी चाहिँ रङ दिनुहुन्छ,
and it depends on your discipline.
अनि तपाईँले दिनुभएको अनुशासनमा भर पर्छ।
And the Bible says, look at me in Psalm 22 verse 6.
भजन सङ्ग्रह 22 को
Proverbs 22 verse 6 says, "Train up a child in the way he should go. Even when he is old, he will never depart from it."
Hitopadesha 22:6 चाहिँ के भन्छ भने चाहिँ बाइबलमा बालकहरूलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ ताकि ऊ त्यसबाट चाहिँ चलिजाने छैन।
Listen very carefully.
तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस्।
The Bible says, if you will train up your child,
बाइबलले के भन्छ भने यदि तपाईँले बालबालिकालाई चाहिँ तालिम दिनुहुन्छ भने,
if you give them a teaching according to the word of God,
यदि तपाईँले बाइबल अनुसारको वचन सिकाउनुहुन्छ भने,
and when he will become old,
जब ऊ वृद्ध हुँदछ
and he will never be mixed up with the world.
अनि ऊ चाहिँ संसारसँग जब ऊ वृद्ध हुन्छ ऊ संसारसँग चाहिँ कहिले पनि ऊ मिसिँदैन।
He will continually walk on the way of righteousness.
अनि ऊ सधैँ धार्मिकताको बाटोमा हिँडिरहन्छ।
Listen very carefully.
तपाईँले ध्यान दिएर सुन्नुहोस्।
If our children are not godly, they are drinker,
यदि हाम्रो बालबच्चा यदि ईश्वरीय छैन भने उनीहरू चाहिँ रक्सी खाने हुन्छ, अनि उनीहरू ग्याम्बलिङ खेल्छ,
they are gambler, they are adulterers, who is the responsible?
अनि उनीहरू व्यभिचार गर्छ, अनि त्यसको जिम्मेवारी चाहिँ को हो त?
Who is the responsible?
को चाहिँ जिम्मेवारी त हुने?
Parents.
अनि उसको अभिभावक।
Parents, they are responsible
अनि तिनीहरूको जिम्मेवारी चाहिँ अभिभावकले लिनुपर्ने हुन्छ,
because they did not train up their child in a godly way.
छ।